Hello hello, welcome to my mini vlog। सबैमा गुड मर्निङ अनि नमस्ते। आज चाहिँ अरू बेला भन्दा चाहिँ अलिक चाँडो नै उठिसकेको छु। हातमा देख्न सक्नुहुन्छ मोबाइल। मोबाइलबाट आफूलाई मनपर्ने गीत बजायो अनि एक्सर्साइज गर्ने बानी चाहिँ हजुरहरूको पनि छ कि मेरो मात्रै छ? मैले गरेको यो एक्सर्साइजलाई चाहिँ कस्तो खालको एक्सर्साइज भन्छ भनेर चाहिँ अलिक मलाई पनि थाहा छैन। सायद यसलाई जुम्बा भन्छ कि के भन्छ, मलाई आफैलाई थाहा छैन। एक्सर्साइज त आज त गरेँ, तर भोलि चाहिँ म गर्छु कि गर्दिनँ भन्ने मलाई आफैलाई पनि थाहा छैन। बिहान बिहानै उठेर आफ्नो शरीरको एक्सर्साइज त राम्ररी नै गरेको थियो। त्यो गरेको एक्सर्साइजले गर्दा घरको काममा चाहिँ अलिकति प्रभाव पर्छ जस्तो छ। सबै घरको सरसफाइ सकेर चाहिँ सब्जी काट्नतर्फ लागे। आज हाम्रोमा पाक्दै थियो सब्जीमा चाहिँ इस्कुस। इस्कुस चाहिँ कस कसलाई मनपर्छ त? धेरै जस्तो मान्छेलाई चाहिँ इस्कुसको सब्जी मनै पर्दैन रहेछ, तर मलाई चाहिँ मनपर्छ। म चाहिँ कुकरमा पकाउन थालेको छु। कुकरमा पकाउँदा चाहिँ मजाले पाक्छ नि त, सो त्यही भएर पनि म कुकरमा पकाउँछु सब्जीहरू चाहिँ आजभोलि। सब्जी कुकरमा पकाएर खाएको भनेर सुन्दा नि हजुरहरूलाई अनौठो लाग्छ होला, मेरो स्वभावै अलिकति अनौठो अनौठो खालको छ। अनि मजाले खाना पनि खाइयो। खाना खाइसकेपछि चाहिँ एकछिन मेरो बारीमा झारु खल्न जानुपर्ने थियो, सो झारु खल्नतर्फ लागियो। बारीमा रोपराप गर्ने कामहरू पनि छिटो छिटो सकिहाल्नु पर्ने थियो र घरको सरसफाइ पनि एकदमै धेरै गर्नुपर्ने थियो, किनभने अब आयो दसैँ। अब दसैँमा मात्र हो र लुगा धुने भन्नुहुन्छ होला, त्यो त त्यस्तो त होइन। दसैँ भन्ने शब्द चाहिँ यति धेरै प्यारो लाग्छ कि अब दसैँ लागिसकेको घरमा रौनक कति हुन्छ भन्ने कुरो त अब हजुरहरूलाई थाहा नै छ नि त। अझै लुगाहरू धुनु पर्यो भने पनि क्याटेगोरी छुट्याएर धुन्छु क्या। एक दिन भनेको तन्ना सिरानीको खोल, अर्को दिन भनेको चाहिँ पर्दा झुल, त्यसरी धुन्छु। आज चाहिँ फेरि मेरो पर्दा र झुलको पालो थियो। एकै दिन धेरै सबैवटा काम गरौँ भने पनि त शरीरलाई एकदमै धेरै साह्रो पर्छ, त्यही भएर क्याटेगोरी छुट्याएर गर्छु म चाहिँ। यससाथ चाहिँ हजुरहरूलाई एडभान्समा ह्याप्पी दसैँ। ल ल ल, thank you for watching and bye bye।